नमस्कार, इन्टरटेनमेन्ट जक्सनको यी खबरमा तपाईहरूलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ। यति बेला बक्स अफिसमा फिल्म आबाट आमाले तहल्का मचाइरहेको छ। कसैले पनि सोचेको थिएन कि यो फिल्मले यति छोटो समयमै यो प्रकारको व्यापार गर्छ भनेर। नायक पल शाहको करियरकै सबैभन्दा सुपर हिट फिल्म बन्यो आबाट आमा। आइतबार फिल्मले बक्स अफिसमा 9 करोडभन्दा माथिको व्यापार गरिसकेको छ। यस अर्थमा फिल्म सुपरहिट बनेको छ। योभन्दा अगाडि नायक पल शाह अभिनीत फिल्म मोहरले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरेको थियो, तर आबाट आमाको जतिको कलेक्सन पनि गरेको थिएन। पल शाह अभिनीत फिल्म मध्येको सबैभन्दा सुपरहिट फिल्म बनेको छ यति बेला आबाट आमा। उनकै करियरको सबैभन्दा सुपर फिल्म हो यो। र योभन्दा अगाडि उनले अभिनय गरेको फिल्म मायावी र त्यस्तै गरी रामायणले बक्स अफिसमा फ्लप साबित गरेको थियो। त्यसपछि नायक पल शाहको मोहरले राम्रो कलेक्सन गरेको थियो भने अहिले आबाट आमा हलमा चलिरहेको छ, जुन फिल्मले 16 दिनसम्म आइपुग्दाखेरि 8 करोडको व्यापार गरेर अहिलेसम्म 9 करोडभन्दा माथिको व्यापार गरिसकेको छ। आबाट आमालाई चन्द्रपन्तले निर्देशन गरेका हुन् र यो फिल्ममा हामीले पल शाह, विपना थापा, प्रदीप राउत र उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल, गजित विष्ट लगायत कलाकारको अभिनय देख्न सक्छौँ। र यो फिल्ममा उषा उप्रेतीको डेब्यू फिल्म हो भने त्यस्तै गरी साइग्रेस पोखरेलको पनि यो डेब्यू फिल्म हो र यी दुवैजना कलाकारको पनि यति बेला खुलेर दर्शकले प्रशंसा गरिरहेको छ। अभिमन्यु निर्वी र चन्द्र पन्तले सहकार्य गरेका छन्। फिल्मलाई नवराज उप्रेतीले खिचेका हुन्। मोहर र आबाट आमाले बक्स अफिसमा राम्रो कमाई गर्दा यति बेला पल शाहको डिमान्ड बढ्ने निश्चित देखिन्छ। अब कुरा गरौँ नायिका नीति शाहको। यति बेला नायिका नीति शाह आफ्नो विवाहको समारोहमा व्यस्त छिन्। उनी चाँडै नै अब विवाह बन्धनमा बाँध्दैछिन् र योभन्दा अगाडि नै उनले आफ्नो प्रेमीसँग कोर्ट म्यारिज गरिसकेकी छिन्। अब भने परम्परा अनुसार उनी विवाह गर्दैछिन् र यति बेला उनी आफ्नै विवाहको समारोहमा व्यस्त छिन्। उनी यति बेला दौडधुपमा लागिरहेकी छिन्। के लगाउने, के किन्ने, कस्तो गर्ने भनेर उनी यति बेला निकै व्यस्त छिन् र यति बेला उनी आफ्नो साथीभाइसँग भेटेर ब्याचलर पार्टी पनि मनाइरहेकी छिन्। केही दिन अगाडि मात्र उनी दुबईमा गएर आफ्नो बिहेको ब्याचलर पार्टी मनाएकी थिइन्, जुन भिडियो र फोटोलाई दर्शकले धेरैभन्दा धेरै रुचाएका छन्। उनले आफ्नो विवाह समारोहलाई 3 दिनै धुमधामको साथ मनाउँदैछिन् र यति बेला कलाकारहरू पनि उनको विवाहमा नाच्नको लागि तयारी अवस्थामा रहेको हामीले बुझ्नमा आएका छौँ। उनीसँगै सहकार्य गरेका नायक पल शाह, बेनिसा हमाल, सनिसा भट्टराई, त्यसै गरी राज कटुवाल उनीसँग उनको विवाहमा नाच्नको लागि रेडी भएको हामीले सुन्नमा आएका छौँ। र यति बेला नायिका नीति शाह आफ्नै विवाह समारोहमा व्यस्त छिन्। अब उनलाई दुलही बनेपछि कस्तो देखिन् भन्ने कुरा त हामीले उनले सार्वजनिक गरेको फोटोपछि नै थाहा हुन्छ 8 गते नै। र हाम्रो तर्फबाट पनि नायिका नीति शाहलाई वैवाहिक जीवनको शुभकामना। त्यसै गरी अब कुरा गरौँ बक्स अफिस रिपोर्ट सार्वजनिक भएसँगै दुईवटा फिल्मले सोचेको जस्तो व्यापार गर्न सकेको छैन। नेपाली फिल्म कुमारी र रमिताको पिरती बक्स अफिसमा असफल भएको छ। यी दुई फिल्मले सोचेको जस्तो कमाई गर्न सकेको छैन। त्यही भएर यी दुई फिल्म यति बेला बक्स अफिसमा असफल साबित भएको छ। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको बक्स अफिस रिपोर्ट अनुसार यी दुवै फिल्म बक्स अफिसमा असफल देखिएको छ। दिनेश राउतले निर्देशन गरेको कुमारीले फागुन 2 गतेसम्म कुल 56,00,251 रुपैयाँ ग्रस कलेक्सन गरेको छ। यस अवधिमा 18,025वटा टिकट बिक्री भएको छ। त्यस्तै सुदीप्ता निर्देशित रमिताको पिरतीले सोही अवधिमा 19,43,578 रुपैयाँ ग्रस कलेक्सन गरेको छ।
5937वटा टिकट बिक्री भएको छ। यी दुवै फिल्म भ्यालेन्टाइनलाई लक्षित गर्दै एकसाथ रिलिजमा आएको थियो। कुमारीमा अभिषेक खड्का र आकृति राज भण्डारी मुख्य भूमिकामा छन् भने घनश्याम जोशी, सुनिता श्रेष्ठ लगायत कलाकारको अभिनय थियो। त्यस्तै रमिताको पिरतीको मुख्य भूमिकामा अभिनेत्री आना शर्मा छिन्। चलचित्रमा धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, जियान गौमाया गुरुङ लगायत कलाकारको अभिनय हामीले देख्न सक्छौँ। बक्स अफिसको यो रिपोर्ट अनुसार यी दुवै फिल्मले सोचेको जस्तो व्यापार गर्न सकेको छैन, तर यति बेला आबाट आमाले भने बक्स अफिसमा भूकम्प नै ल्याएको छ। यति बेला आबाट आमाले बक्स अफिसमा तहल्का मचाइरहेको छ। अब आगामी दिनमा रमिताको पिरती र त्यसै गरी कुमारी फिल्मले कतिको व्यापार गर्छ त्यो हामी तपाईँलाई जानकारी गराउनेछौँ। किन भन्दाखेरि माघ महिनामा धेरै फिल्म रिलिज भयो, कतिवटा फिल्म त एकअर्कासँग जुधेका पनि थिए। जुत्दा समेत पनि दर्शकले कुन फिल्म रिलिज भयो, कुन फिल्म चलिरहेको छ भनेर अत्तो पत्तो पाएनन् र बक्स अफिसमा सोचेको जस्तो व्यापार पनि गरिरहेको छैन। भ्यालेन्टाइन डेलाई लक्षित गरेर दुईवटा फिल्म रिलिज भएको थियो एकै दिन। त्यो फिल्म हो कुमारी र रमिताको पिरती। यी दुईवटा फिल्मले बक्स अफिसमा सोचेको जस्तो व्यापार गर्न सकेको छैन। हस् त आजलाई इन्टरटेनमेन्ट जङ्क्सनको यी खबर यति नै। इन्टरटेनमेन्ट जङ्क्सन हेर्दै गर्नुहोला। नमस्कार।